वडा अध्यक्ष उदय कामीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 1 का वडा सदस्य सुरेन्द्र बहादुर साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य गोरख बहादुर केसी कठायतज्यूलाई हार्दिक अनुरोध गर्दछु। जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि वडा सदस्य शान्ता कुमारी विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी वडा सदस्य जवाफदेही वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। यसैगरी चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 1 का सामाजिक परिचालक भूपेन्द्र बहादुर साईज्यूलाई पनि जवाफदेही वक्ताकै रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध छ। यसैगरी आधारभूत स्वास्थ्य केन्द्रको इन्चार्ज चामुण्डाबिन्द्रासैनी नगरपालिका एक वक्ताको रूपमा राखेका छौँ कि सवाल जवाफ गर्न सहज हुन्छ, प्रश्न जिज्ञासा गुनासोहरू आउन सक्छन् भनेर वक्ताको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। हामीले थप्नु पर्यो भने एकैछिनपछि थप्नेछौँ, कोही त्यस्तो व्यक्ति आउनुभयो जवाफदेही वक्ताको रूपमा र प्रश्न जिज्ञासाहरू आए सम्बन्धित व्यक्तिलाई भने हामीले जवाफदेही वक्तामा कतिको सन्तुष्टि पाउनुभयो भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा 3 जना हुनुहुन्छ, ठिकै भन्नेमा 2 जना हुनुहुन्छ, यसै गरी असन्तुष्ट भन्नेमा कोही पनि हुनुहुन्न। अर्को प्रश्न, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट भन्नेमा यसमा पनि 3 जना हुनुहुन्छ, ठिकै छ भन्नेमा 2 जना हुनुहुन्छ र असन्तुष्ट कसैले पनि जनाउनु भएको छैन, हुनुहुन्न। नागरिक बडापत्रमा भए बमोजिम तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्टमा 3 जना हुनुहुन्छ, ठिकै भन्नेमा 2 जना हुनुहुन्छ र असन्तुष्टमा कोही पनि हुनुहुन्न। यसैगरी अर्को प्रश्न थियो, कार्यालयमा नियमित रूपमा कर्मचारीको उपस्थिति, समयको पालना सञ्चालन भएको छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त भन्नेमा 1 जना हुनुहुन्छ, ठिकै भन्नेमा 4 जना हुनुहुन्छ र अविश्वस्त भन्नेमा कोही पनि हुनुहुन्न। एकदमै कम भन्नेमा कोही पनि हुनुहुन्न, धेरै तिरेको भन्नेमा पनि हुनुहुन्न र तिरेको छैन भन्नेमा 5 जना हुनुहुन्छ। यसैगरी अर्को प्रश्न छ, यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसत कति दिन लगाउने गरेको छ भन्ने प्रश्नमा 1 दिन भन्नेमा 2 जना हुनुहुन्छ, 2 दिन भन्नेमा 1 जना हुनुहुन्छ र धेरै दिन भन्नेमा 2 जना हुनुहुन्छ। गर्नुभएको छ भनेर हामीले यो प्रश्न राख्दा धेरै गरेको छु भन्नेमा 3 जना भेटिनु भएको छ र ठिकै भन्नेमा 2 जना, गरेकै छैन भन्नेमा कोही पनि हुनुहुन्न। यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग गरेको थाहा पाउनु भएको छ भन्ने प्रश्नमा छ भन्नेमा 1 जना, छैन भन्नेमा 1 जना, अलिअलि मात्र थाहा छ भन्नेमा 3 जना हुनुहुन्छ। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनुभयो भन्ने प्रश्नमा आफै भन्नेमा 5 जना हुनुहुन्छ। अरू दुईवटा अप्सन थिए, गाउँका ठुला बडाको र मध्यस्तरकर्ताको, यसमा कोही पनि हुनुहुन्न। आफै सायद यहाँ आएको अथवा नआएको पनि हुनसक्छ, हामीले आउनु भएको छ भन्ने प्रश्न चाहिँ राखेका थिएनौँ, त्यसैले पनि उहाँहरूलाई जानकारी नहुन सक्छ। बडापत्र त सम्भवतः छ जस्तो लाग्छ। कार्यालय र प्रश्न थियो, तपाईँको विचारमा उजुरी पेटिकाको प्रयोग कतिसम्म भएको पाउनु भएको छ भनेर सोद्धाखेरि धेरै भएको छ भन्नेमा कोहीले पनि भन्नुभएको छैन, ठिकै भएको छ भन्नेमा 2 जना र कति पनि भएको छैन भन्नेमा 3 जना हुनुहुन्छ। उजुरी पेटिकाको प्रयोग भएकै होला लाग्छ मलाई, आशा छ। तपाईँले लिने भन्नेमा 2 जना हुनुहुन्छ, सामान्य छ भन्नेमा 2 जना हुनुहुन्छ, यसै गरी खासै राम्रो छैन भन्नेमा कोही पनि हुनुहुन्न, कर्मचारी एकातिर जनप्रतिनिधि अर्कोतिर भन्नेमा पनि कोही पनि हुनुहुन्न। 4वटा अप्सन थियो यसमा। अर्को प्रश्न थियो, तपाईँप्रति यहाँका जनप्रतिनिधिहरूको व्यवहार कस्तो छ भन्ने प्रश्नमा व्यवहारिक छन् भन्नेमा 1 जना भेटिनु भएको छ 5 जना मध्ये, पक्षपाती छन् पार्टी मात्र हेर्छन् भन्नेमा 2 जना, आफ्नै स्वार्थ हेर्छन् मतलबै गर्दैनन् भन्नेमा पनि 2 जना हुनुहुन्छ। र अन्तिममा हामीले यस कार्यालयलाई थप केही भन्नु छ भनेका थियौँ, यसमा भन्नु छ भनेर कोहीले पनि भन्नु भएन, केही भन्दिनँ भनेर 3 जनाले भन्नुभयो, भनेर पो के हुने हो र भनेर 2 जनाले भन्नुभएको छ। हामीले यिनै 24वटा प्रश्नहरू सोधेका थियौँ र सर्वेक्षण लिएका थियौँ। यो सङ्कलन गर्दाखेरि 5 जनाको गऱ्यौँ हामीले। सेवाग्राहीहरू लाग्छ अझै पनि थपिनु हुनेछ, सबैलाई स्वागत छ। सबैजना धैर्य गरेर बसिदिनु होला। बिहानीको यो समयमा तपाईँहरूलाई केही खाजा नास्ताको पनि व्यवस्था गरिएको छ, नआत्तिदिनु होला। सबैको आफ्नो यिनै यिनै कुराहरू सुन्न पायौँ, खुसी लाग्यो। हामीलाई थाहा नभएका र थाहा भएका कुराहरू पनि समेटिएका रहेछन्। हामीले थाहा पाउनुपर्ने कुराको यो विषयको कार्यक्रम हो, तपाईँहरू पनि गएको भए हुने थियो भन्ने होस् न साँझ, त्यो किसिमले हामी एउटा ऐतिहासिक यो कार्यक्रम गर्दैछौँ। हामी कार्यक्रम नियमित रूपमा गर्नेछौँ, वर्षको सकेसम्म 2-3 पटक भएन भने एकै पटक भए पनि कार्यक्रमलाई निरन्तरता ओडाले दिनेछ, यस्तो कार्यक्रमको आयोजना गर्नेछ भन्ने लागेको छ।
भैरवी गाउँपालिका, पश्चिममा ठाडीघाट गाउँपालिका।
दक्षिणमा चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 2 र उत्तरमा कालीकोट जिल्लाको सिमाना रहेको छ। यो वडा सबै वडा मध्ये भौगोलिक अवस्थामा विकट रहेको छ। यस वडाको जनसङ्ख्या जनगणना 2078 का अनुसार यस वडामा जम्मा 2680 जना नागरिकको बसोबास रहेको छ, जसमा पुरुष 1336 र महिला 1344 त्यतिले प्रख्यात छ। यो वडा जलस्रोतका हिसाबले भरिपूर्ण रहेको छ। यसको समुचित व्यवस्थापन गरी स्वच्छ खानेपानी तथा सरसफाई भन्ने दिगो विकासको लक्ष्य नम्बर 3 ले सार्थकता पाउने देखिन्छ। यस वडाको हावापानी वर्षैभरि चिसो अनुकूलको हुन्छ। यस वडामा कालिज, मृग, बँदेल, डाँफे लगायतका जीवजन्तुहरू पाइन्छन्। यस वडाका नागरिकहरू अधिकांश भारतमा गएर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। यो वडालाई समृद्ध र समुन्नत बनाउन हामी जनप्रतिनिधि र कर्मचारीहरू लागि परेका छौँ। यसर्थ हामी सबैमा सकारात्मक सोचको विकास हुन जरुरी रहेको छ। आज 2082 2 महिना 21 गतेका दिन यस चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा 1 नम्बर वडा कार्यालयमा हुन गइरहेको सार्वजनिक सुनुवाईमा यस वडा कार्यालयमा चालु अब 2081-82 मा भएका काम कारबाहीको यथास्थिति देखाए बमोजिम रहेका छ। योजना तथा कार्यक्रमतर्फ वडा स्तरीय योजना चालुतर्फ 12वटा र पुँजीगततर्फ 11वटा छन्। नगरपालिका स्तरीय योजनामा 9वटा मध्ये सबै योजना पुँजीगत रहेका छन्। 9वटा योजना पुँजीगत रहेका छन्। पालिकाले बनाएका योजनाको जम्मा सङ्ख्या 9वटा रहेको छ। अनि त्यसपछि चालु आर्थिक वर्षमा यस वडामा जम्मा बजेट वडा स्तरमा आएको जम्मा रु 30,40,000 र नगरबाट विनियोजित बजेट रु 50 लाख मात्र रहेको जानकारी गराइन्छ। चालु आर्थिक वर्ष 2081-82 मा स्वीकृत वार्षिक कार्यक्रम अनुसार वडा स्तरीय बजेटको अवस्था देहाय बमोजिम रहेको छ। भिरमानमा खानेपानी निर्माण चाहिँ यो सम्झौता भइसकेको र यो भुक्तानी सिफारिस पनि लगिसकेको। यसको जम्मा चाहिँ रकम चाहिँ कति छ भन्दाखेरि 1 लाख छ। यो चाहिँ पुँजीगत योजनातर्फ पर्छ। यो चाहिँ सम्पन्न भइसकेको छ यो भिरमानमा खानेपानी निर्माण आयोजना। त्यसपछि वडा स्तरीय महिला विकास समूहलाई क्षमता विकास तालिमको लागि छुट्याइएको छ 1 लाख। त्यसमा चाहिँ यो सम्झौता पनि भएको छैन। यो भुक्तानी ल्याउन पनि बाँकी नै छ। यो सम्झौता नभएको, सम्पन्न नभएको। त्यसपछि दिपज्योति आधारभूत विद्यालयलाई अनुदान छ, यो सम्झौता भइसकेको छ, भुक्तानीको लागि सिफारिस पनि लगिसकेको छ। यसको लागि जम्मा रु 1 लाख रुपियाँ छुट्याइएको छ। यो चाहिँ चालुतर्फ पर्छ र यो सम्पन्न योजना हो। सम्झौता चाहिँ भएको छ तर भुक्तानी लिन चाहिँ बाँकी छ र यसको लागि चाहिँ 3 लाख चाहिँ शैक्षिक अनुदानको लागि छुट्याइएको छ। यो चाहिँ चालुतर्फ रहेको योजना हो। त्यसै हिमशिखर आधारभूत विद्यालयलाई शैक्षिक अनुदान यो चाहिँ सम्झौता भएको र बाँकी हुन भुक्तानी बाँकी हुन बाँकी छ। यसको लागि 50,000 रुपियाँ रहेको छ। यो चालु योजना हो। आधारभूत विद्यालय चाहिँ यो यसको पनि सम्झौता भइसकेको छ र भुक्तानी पनि लगिसकेको छ। यसको लागि जम्मा रु 1,50,000 रहेको छ र यो चालुतर्फको योजना हो। त्यसै आनन्द मावि शैक्षिक अनुदान यो चाहिँ सम्झौता भएको र भुक्तानीको लागि सिफारिस पनि लगिसक्नु भएको छ र जम्मा रु चाहिँ 2 लाख रहेको छ र यो चालुतर्फको योजना हो। प्रधानमन्त्री रोजगार कार्यक्रममा साझेदारी गरेको छ वडाले वडा स्तरीय बजेटमा। यो चाहिँ सम्झौता पनि भइसकेको र भुक्तानी पनि लगिसकेको छ। यसलाई 50,000 रुपियाँ साझेदारी गरेको यो पुँजीगततर्फ पर्दछ र यो सम्पन्न भइसकेको छ। चालुतर्फको योजना हो, यो सम्पन्न भइसकेको छ। अब भुक्तानी लिन चाहिँ बाँकी छ। त्यसपछि वडाका सबै सडक सरसफाइ तथा मर्मत यो चाहिँ सम्झौता पनि भइसकेको र भुक्तानी पनि लगिसकेको। यसको लागि 1,40,000 चाहिँ रुपियाँ छुट्याइएको र यो पुँजीगत तर्फको योजना हो, यो सम्पन्न भइसकेको। तीजडाँडा आहलखोला सडक निर्माण यो चाहिँ सम्झौता भएको तर भुक्तानी लिन बाँकी छ। यसको लागि जम्मा रु 2 लाख छुट्याइएको छ। यो पुँजीगत तर्फको योजना हो। त्यसपछि केसीटोल पोखरी निर्माण यो सम्झौता भएको छ, भुक्तानीको लागि सिफारिस पनि लगिसकेको छ। त्यसपछि जम्मा रु चाहिँ 2 लाख रुपियाँ यो पुँजीगत तर्फको योजना हो, यो सम्पन्न भइसकेको छ। त्यसपछि दमाईटोल खर्देटोल खानेपानी निर्माण यो चाहिँ एउटा हामीले अमानतबाट चाहिँ गरेको योजना यो दमाईटोल खर्देटोल खानेपानी निर्माण योजना यो चाहिँ भुक्तानी लगिएको छैन। यसको लागि 50,000 रुपियाँ छुट्याइएको छ। त्यसै यो पुँजीगत योजना हो, यो सम्पन्न भएको तर चाहिँ भुक्तानी लिन बाँकी छ। त्यसै हिमालय माध्यमिक विद्यालय खेल मैदान निर्माण सम्झौता चाहिँ भएको छ, भुक्तानी लिन बाँकी छ। यसको लागि जम्मा रु 2 लाख छुट्याइएको छ। यो पुँजीगत तर्फको योजना हो। त्यसै हुक्के खोला कालाकाटिया सिँचाइ कुलो मर्मत यो चाहिँ सम्झौता पनि भएको छ र भुक्तानीको लागि सिफारिस पनि लगेको छ। यसको लागि जम्मा रु 50,000 मात्र छुट्याइएको छ।
पुँजीगत तर्फको योजना हो, यो सम्पन्न भइसकेको छ। प्रहरी व्यवस्थापनको लागि सम्झौता पनि भएको, भुक्तानीको लागि सिफारिस पनि लगेको र यसको लागि जम्मा रु 35,000 रुपियाँ छुट्याइएको, यो चालुतर्फको योजना हो, यो सम्पन्न भइसकेको छ। वन हेरालु पारिश्रमिक, यो सम्झौता पनि नभएको, भुक्तानीको सिफारिस पनि नलगेको, अनि यसको लागि चाहिँ 1 लाख रुपियाँ छुट्याएको छ, चालुतर्फको योजना हो, यो सम्पन्न नभएको। त्यसै खेलकुद सामग्री खरिद तथा वितरणका साथै खेलाडीको खाना खर्च कार्यक्रम उता 2081 साल मक्सिर कति 18, 19 र 20 गते भएको थियो। यो कार्यक्रम चाहिँ उता नगरपालिकामा प्रत्येक वडाबाट खेलाडीहरू गएका थिए। मेयर कप प्रतियोगिता, भलिबल प्रतियोगिता थियो यो कार्यक्रम, त्यसको लागि छुट्याइएको हो खास। यसको लागि चाहिँ भएको छैन, यसको लागि भुक्तानीको सिफारिस पनि लगिएको छैन र 65,000 रुपियाँ छुट्याइएको छ, यो सम्पन्न भइसकेको छ। कतारे खोला खानेपानी मर्मत योजना, यो सम्झौता चाहिँ नभएको र यसको लागि जम्मा रु 50,000 छुट्याइएको चाहिँ यो पुँजीगत तर्फको योजना हो। घट्टे खोला सिँचाइ पाइप खरिद योजना, यो चाहिँ सम्झौता भएको, भुक्तानीको सिफारिस नलगेको र यसको लागि जम्मा रु 50,000 रुपियाँ छुट्याएको, यो पुँजीगत तर्फको योजना हो, यो सम्पन्न भएको छ तर भुक्तानी लग्न बाँकी छ। ओख्रेनी सडक मर्मत, यो चाहिँ सम्झौता भएको र भुक्तानीको सिफारिस नलगेको, जम्मा रु 1 लाख छुट्याइएको छ, पुँजीगत तर्फको योजना, यो सम्पन्न भइसकेको छ। सम्झौता भएको र यसको लागि जम्मा 4 लाख रुपियाँ छुट्याएको, यो चालुतर्फको योजना हो। वन हेरालु पारिश्रमिक, यो चाहिँ सम्झौता नभएको, यसको लागि 2,50,000 रुपियाँ छुट्याएको र यो चालुतर्फको योजना हो। यसै गरी यी 23वटा योजनाहरूमा जम्मा रु 30,40,000 रुपियाँ चाहिँ छुट्याइएको थियो। यसै सन्दर्भमा चामुण्डाबिन्द्रासैनी नगरपालिकाको 15औं र 16औं अधिवेशनबाट चालु आर्थिक वर्ष 2081-82बाट स्वीकृत बजेट तथा कार्यक्रमबाट वडा नम्बर 1लाई नगरपालिकाबाट विनियोजित गरेको बजेटको अवस्थाको लागि स्तरोन्नतिको लागि चाहिँ जम्मा 7 लाख रुपियाँ छुट्याइएको, यो चाहिँ सम्झौता भएको र भुक्तानी लग्न बाँकी छ। यो पुँजीगत तर्फको योजना हो तर यो चाहिँ सम्पन्न भइसकेको योजना हो। त्यसैले आखल खोला घट्टे सिमखेत सिँचाइ योजनाको लागि चाहिँ 5 लाख रुपियाँ छुट्याएको, यो चाहिँ सम्झौता भएको तर भुक्तानी पनि लगिसकेको र यो पुँजीगत तर्फको योजना यो सम्पन्न भइसकेको छ। त्यसै आनन्द मावि चापा गाउँ शौचालय निर्माण, यसको लागि पनि रु 5 लाख छुट्याइएको छ, सम्झौता भएको छ, भुक्तानी लग्न चाहिँ बाँकी छ। यो चाहिँ कार्य सञ्चालन भइरहेकै छ, यो काम अहिले पनि सञ्चालनमै छ। तीजडाँडा ओख्रेनी मानमा सडक निर्माण तथा स्तरोन्नति, यो चाहिँ योजना चाहिँ नगरपालिकाले 9 लाख रुपियाँ छुट्याएको, तर यो पुँजीगत तर्फको योजना र यो योजना चाहिँ नगरपालिकाले शीर्षान्तर गरेर चाहिँ अर्कैतिर लगेको र यो योजना चाहिँ खारेज भएको बेहोरा जानकारी गराउँदछु। भर्लेनी खोला खानेपानी निर्माण अँधेरी खोला, यो चाहिँ सम्झौता भएको चाहिँ भुक्तानी लाग्न बाँकी छ। यसको लागि चाहिँ जम्मा रु 1 लाख रुपियाँ छुट्याएको छ। यो पुँजीगत तर्फको योजना र योजना चाहिँ सम्पन्न भएको छ। त्यो हिमालय माध्यमिक पर्खाल तथा सिँढी निर्माण योजना, यो चाहिँ सम्झौता पनि भएको छ, भुक्तानी लाग्न चाहिँ बाँकी छ। यसको लागि चाहिँ जम्मा रु 2 लाख रुपियाँ छुट्याएको छ। यो पुँजीगत तर्फको योजना हो र यो सम्पन्न भएको छ। अब भुक्तानी चाहिँ छिटो लगिदिनु होला भन्न आग्रह गर्दछु। धारापानी खानेपानी निर्माण तिजडाँडा, यो चाहिँ सम्झौता भएको, भुक्तानी लाग्न बाँकी छ यो। त्यसपछि यसको लागि चाहिँ 1 लाख रुपियाँ छुट्याइएको रहेछ। यो पुँजीगत योजना यो चाहिँ सम्पन्न भएको छ तर भुक्तानी लाग्नु छिटो लाग्नु होला। दिपज्योति आधारभूत विद्यालय रिट्ठा गाउँ भवन निर्माण यो सम्झौता भएको चाहिँ भुक्तानी लाग्न बाँकी छ र यसको लागि चाहिँ नगरपालिकाले 20 लाख रुपियाँ छुट्याएको यो पुँजीगत तर्फमा सञ्चालन, यो सञ्चालनमा छ अहिले योजना। तर्फ मिति 2081 4 महिना 1 गतेदेखि 2082 2 महिना 20 गतेसम्मको विवरण चाहिँ ध्याय बमोजिम उल्लेख गरेको छु। जन्मदर्ता जम्मा 107वटा बनेछन् अहिलेसम्म हाम्रो यो दिन हिजोसम्म भनौँ न 107वटा जन्मदर्ता बनेछन्। मृत्युदर्ता चाहिँ 9 जनाको मृत्युदर्ता गरिसकिएछ। सम्बन्ध विच्छेद चाहिँ 1 जनाको मात्र भएको छ। त्यो पनि कस्तो भन्दाखेरि 2072 सालमा चाहिँ अदालतले फैसला गरेको, तर चाहिँ वडामा सम्बन्धित वडामा अथवा श्रीमानको वडामा दर्ता गराए पनि र उता श्रीमतीको वडामा दर्ता गराए पनि जुन वडामा पनि दर्ता गराए हुन्थ्यो, तर उहाँहरूले गर्नु भएको रहेछ। उहाँहरूले अब भुलले अब नथाहा पाएर त्यसपछि अहिले आएर चाहिँ अहिले अस्ति भर्खरै सम्बन्ध विच्छेद गऱ्यौँ एकजनाको। विवाह दर्ता चाहिँ 23 जोडाले विवाह दर्ता गर्नुभएको रहेछ। त्यसपछि बसाइसराई चाहिँ 7वटा बसाइसराई, जम्मा सदस्य सङ्ख्या चाहिँ 18 जना चाहिँ बसाइसरेर चाहिँ जानुभएको छ यो वर्ष।
अब चाहिँ सिफारिस हाम्रो नागरिकता सिफारिस चाहिँ 55वटा गएका छन् यो आर्थिक वर्षमा अहिलेसम्म। नागरिकता प्रतिलिपि सिफारिस चाहिँ 19वटा, मालपोत नापी कार्यालयलाई चाहिँ 18वटा र त्यसपछि नाता प्रमाणितलाई चाहिँ 25वटा, त्यसै जो जससँग सम्बन्ध राख्दछलाई 53वटा, विद्युत प्राधिकरणलाई 14वटा, नगरपालिकालाई चाहिँ 131वटा सिफारिस गएका रहेछन्, सोसेक नेपाल संस्थालाई चाहिँ 23वटा र अन्य सबै प्रकारका सिफारिसहरू 254वटा रहेका छन्। यस वडामा चलानी नम्बर 1 देखि चाहिँ 592सम्म पुगेको छ अहिले हालसम्म। त्यसै आन्तरिक राजस्वतर्फ अब आन्तरिक आम्दानी वडाले गरेको आन्तरिक आम्दानी चाहिँ यस प्रकार छ। आर्थिक वर्ष 2081-82 सालदेखि हालसम्मको आन्तरिक आम्दानी जम्मा राजस्व रु 93,674 रुपियाँ 35 पैसा रकम उठेको छ, जसमा बखतबहादुर थापाले रु 60,498 रकम सङ्कलन गर्नुभएको छ। त्यसपछि गोविन्द प्रसाद सुवेदी सरले चाहिँ 15,476 रुपियाँ बैङ्क दाखिला गरिसक्नु भएको छ उहाँले। त्यसै भूपेन्द्र बहादुर शाहीले चाहिँ 21,000 रुपियाँ 35 पैसा रकम सङ्कलन गर्नुभएको छ। त्यसपछि हामी जान्छौँ अब सामाजिक सुरक्षातर्फ। वार्षिक स्थिति चाहिँ आर्थिक वर्ष 2081-82 को तथ्याङ्क। अन्य ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्ने चाहिँ पुरुष 57 जना र महिला 103 जना, जम्मा गरी 160 जना छन्। अन्य ज्येष्ठ नागरिक भत्ता प्राप्त गर्ने नागरिक 130 जना छन्, जम्मा 57 जना महिला, 103 जना नै 57 जना पुरुष, 103 जना महिला, 285 जना हुनुहुन्छ र जम्मा सामाजिक सुरक्षा प्राप्त गर्ने लाभग्राहीको सङ्ख्या चाहिँ 539 जना रहेको छ। यो आर्थिक वर्षको स्थिति हो। कोही घट्ने कोही लगतकट्टा गर्ने त भयो होला, यो संक्षेपमा हामीले प्रस्तुत गरेका छौँ, जानकारी गराउँदछौँ। राजस्व चाहिँ हाम्रो यो चारवटा शीर्षकबाट आउँछ। यहाँ हामी चारवटा शीर्षकमा मात्रै उठाउँछौँ। अब शीर्षक चाहिँ 35वटा छन्। अब राजस्व सङ्कलन गर्ने अब त्यो चाहिँ हाम्रो वडामा चाहिँ छैन। अब हामी चारवटा शीर्षकमा मात्रै उठाउँछौँ राजस्व। अब अरू चाहिँ अब छैन अरू कहाँबाट उठाउने, त्यही भएर हामी भूमिकर र मालपोत चाहिँ उठाउँछौँ, यहाँबाट उठाउँछौँ हामी। त्यसपछि चाहिँ सम्पत्ति कर उठाउँछौँ, त्यसै कसको घर जग्गा छ त्यो सम्पत्ति कर उठाउँछौँ। त्यसै चाहिँ व्यक्तिगत घटना दर्ता दस्तुर लग्छौँ हामी, जस्तै 35 दिनभन्दा बढी नागेको आयो भने चाहिँ हामीहरू चाहिँ व्यक्तिगत घटना दर्ता दस्तुर पनि लग्छौँ। त्यसपछि सिफारिस शुल्क मात्रै हो हाम्रो आम्दानीको स्रोत। अब यति नै हो हाम्रो 2081-82 सालको प्रगति विवरण। लास्टमा चाहिँ यसर्थ हामी जननिकटमा रहेर शासन र प्रशासन सञ्चालन गर्ने जननिकटको सरकारको पनि जनताको प्रत्यक्ष रूपमा साक्षात्कार गर्न हामी लागि परेका छौँ। हामीलाई साथ सहयोग सल्लाह सुझाव दिएर हातेमालो गरी मेरो भन्ने भावनालाई निरुत्साहित गर्दै हामी र हाम्रो भन्ने भावना राखी अगाडि बढ्यौँ भने बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।
भएको हुनाले यो वडाको मलाई लाग्छ कृषिमा त्यति केही योजनाहरू नभएको देखियो। तपाईँहरूलाई पनि प्रश्नहरू आउन सक्छन्। अब मैले भन्नुभन्दा पनि तपाईँहरूका विषयवस्तुमा हामी सहजीकरण गरिदिने हो, खास भन्ने हो भने आजको यो पाउनेछन्। यसै गरी सहभागीले एक पटकमा अथवा उठिसकेपछि बढीमा 1 मिनट समय लिनुपर्नेछ। सहभागीले तथ्यमा आधारित रहेर प्रश्नहरू गर्नुपर्नेछ। कुनै तथ्य कुराहरू छ तपाईँसँग प्रमाण गर्न पाउनुहुने छैन, मादक पदार्थ सेवन गरेर कार्यक्रममा सहभागी हुन पाउने हुने छैन भन्ने हामी यिनै विभिन्न 5-6 वटा आचार संहितालाई लिएर आएका छौँ। यिनै आचार छ। हामीले विभिन्न विषयमा कुराकानी गर्नेछौँ। विकास निर्माण, सेवा प्रवाह सम्बन्धी र चामुण्डाबिन्द्रासैनी नगरपालिका वडा नम्बर 1 मा शैक्षिक अवस्था कस्तो छ, शैक्षिक स्थितिको बारेमा के भइरहेको छ, नियमित अनुगमन भएको छ कि छैन, विद्यालयमा लापरवाही भइरहेको छ कि, ती प्रश्नहरू आउन र तपाईँहरूले जुनसुकै प्रश्न पनि उठाउन सक्नुहुनेछ। मैले भनिसकेँ नि, तपाईँको गाउँठाउँमा कुनै विकास निर्माण भएको छ, त्यहाँ राम्रो भएको छैन, त्यहाँ तपाईँले देख्दाखेरि अथवा कसैले राम्रो भनेका छैनन्, अनि त्यहाँ नचाहिएको अत्यावश्यक नभएको योजना हुनसक्छ, त्यसमा जबरजस्ती भइरहेको छ, कुनै ठाउँमा खानेपानीको अभाव छ, किन राम्रो हुन सकेन, किन हाम्रो वडामा राम्रो काम हुन सकेन, गुणस्तरीय काम हुन सकेन भनेर हामी छलफल एवं बहस गर्नेछौँ। कसले सोध्नुहुन्छ सबैभन्दा पहिला प्रश्न? केही छ मनमा लागेको भने भन्नुहोस् है। अब आज राम्रो एउटा अवसर जोडेको छ, धेरै काम होला, यो काम कसैले गरिदिएको भए हुन्थ्यो जस्तो त्यो व्यक्तिगत प्रश्न भन्दा पनि सामूहिक जनचासोको विषय, जस्तो कुनै टोलमा वास्तविक समस्या छ भने त्यो आवाज उठाउनुहोस् है, हुनेछ है। तिनै विषयमा छलफल गर्नेछौँ। हामी थोरै छौँ, थोरै भए पनि धेरै कुराहरू गर्नेछौँ, वास्तविक कुराहरू गर्नेछौँ र हुनुपर्ने अत्यावश्यक कुराहरूमा हामी छलफल।
थापा गाउँ।
झापा गाउँमा अहिलेको स्थानीय सरकारले अथवा हाम्रो सरकारले राम्रो गरेको छ, त्यस्तो कुनै समस्या छैन, पक्षपात पनि गरेको छैन, सबैजना खुसी छौँ भनेर त्यस्तो प्रतिक्रिया दिनुभएको छ?
अब भए छैन, सब जनतालाई थाहा होला, हामीलाई के थाहा।
तपाईँ पनि जनता हो नि त।
जनता त हो त, अब हामी अब अनपढलाई के जनता।
होइन, यस्तो भन्न चाहिँ मिलेन। सोच्नुहोस्, एकैछिनपछि तपाईँले पनि केही प्रश्न सोध्नुहुन्छ, किनकि यहाँ एकजना नउठेर है एकजनाको कुरा भन्न सक्नुहुन्छ, सरकारले यस्तो गरिदिएको भए हुन्थ्यो भन्ने लाग्छ भने भन्न सक्नुहुन्छ, कुनै नराम्रो काम देख्नु भएको छ भने पनि त्योलाई यहाँ भन्न सक्नुहुन्छ। वडा अध्यक्षले कसैले नराम्रो गर्नुभएको कुनै गतिविधि देख्नु भएको छ, काहीँ भ्रष्टाचार भइरहेको छ भने पनि प्रष्ट यहाँ भन्न सक्नुहुन्छ। तपाईँलाई कार्यक्रममा यस्तो भन्यो फलानुले भनेर भोलि
खानेपानीको चाहिँ समस्या छ। अनि त्यहाँबाट माथि जुड्न पनि मन भएर कोही हाल्दैन, यहाँ चाहिँ पक्षै गरेका छन्।
त्यो टिपोट त
अनि त्यहाँ बाटो चाहिँ नि जानेमा पनि उँधो जानेमा पनि खोइ केही खोजी छैन।
त्यो हेल्थ सरको हातमा दिउँ त,
आफ्नो कुलाको लागि पनि आलखोला बाट जाने चाहिँ तल खेतमा त्यो कुलाको पनि समस्या छ।
त्यो हेल्थ सरको हात दिउँ न। हजुरको नाम भन्नुहोस् त।
बलिराम आचार्य,
कुन टोल हो हजुरको?
उख्रानी टोल।
टोल। हजुर।
धारा पनि छैन, त्यस्तै समस्या छ।
हाम्रो खानेपानीको समस्या अति नै छ। यो त्यो कतिपल्ट मैले वडा अध्यक्षलाई चाहिँ आग्रह गरेँ, त्यहाँ कुनै विकास भएन। हाम्रो टोलमा धेरै टोल छुटेका छन् खानेपानीको लागि। तब त्यसपछि यो विद्युत आउँदा पनि हाम्रो विद्युत पनि छुट्यो, त्यो पोलहरू पनि गाडिएनन्। यो तपाईँ घुम्दै पनि गयो, हाम्रो चाहिँ त्यो आले टोल भयो, हाम्रो 8-9 घर छुट्यो त्यहाँ, त्यो टोल पनि त्यो विद्युत पोल पनि गाडिएन। त्यति छ। अरू समस्याहरू चाहिँ त्यही हो, हामीलाई सबभन्दा खानेपानीको समस्या अति छ।
गएर केही भन्नुभयो कि प्रहरीले भन्नुभयो भनेर भोलि पर्सि रिसाउनुहुन्छ कि भनेर डर मान्नु पर्दैन। वास्तविक कुरा केही छ, गुनासो छ भने भन्न सक्नुहुन्छ है। बहिनीहरूलाई केही समस्या हुनसक्छ, अरू विद्यार्थीहरूले ल यो समस्या त्यहाँ कार्यक्रममा गएर भन्नु है भनेर भन्न पनि सक्छन्। केही कसैले भनेर पठाउनु भएन? केही छैन। अब त यो उमेरमा केही गरौँ, अब खेलकुद सम्बन्धी अथवा केही विकास निर्माण सम्बन्धी हामीले पनि आवाज उठाउनुपर्छ। हामीलाई केही भएको
मेरो चाहिँ नाम डम्बरबहादुर तामाङ हो। हाम्रो चाहिँ एउटा के छ भनेपछि कतिपय ठाउँमा चाहिँ 20 दिन बिउ राखेको, 25 दिन, 40 दिन, अझै 30 महिनामा चाहिँ 30 दिनमा एक महिनामा रोपाइँ हुन्छ। बिउ राखेर 3 महिनापछि हुन्छ। मलाई चाहिँ पानीको धेरै, मैले यहाँ अगाडि गत वर्षको चाहिँ हाम्रो अध्यक्षसँग कुरा राखेको, मलाई एउटा पोखरीको निर्माण गर्न दिनुहोस्। त्यहाँ हाम्रो चाहिँ अलिकति चाहिँ हामी यसो विचार हामी 5-6 घरको पर्छ।
मुहान छ कि
त्यो 5-6 घरमा चाहिँ अलिकति सुविधा पानी त्यो
आकाशे पोखरी कि मुहानबाट आउने मुहान छ?
मुहानबाट पानी छ, मुहान छ।
मुहान छ तपाईँको घरभन्दा माथि? मुहान छ, खोलामा बगिराखेको छ, त्यसलाई पानी पोखरी।
पानी चाहिँ एकदम सानो छ, त्यसलाई कट्टा उसमा हालेपछि अलिकति चाहिँ फेरि पानी पनि पऱ्यो भने मुहान चाहिँ भऱ्यो भने अलिकति सुधार उ होला भन्ने कुरा हो है। अब त्यस कारणले अब यहाँदेखि अगाडि पनि 5 वर्ष चाहिँ हाम्रो चाहिँ अध्यक्षसँग पुरानो भूप अध्यक्षसँग चाहिँ यो कुरा राख्दाखेरि 2 महिना 3 महिनासम्म चाहिँ हुन्छ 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 भनेर पछि अन्त्यमा सोधेँ यहाँ छँदैछैन, तपाईँ एकजनालाई हुन्न भन्नुभयो हो। एकजना हुन्न भने चाहिँ एकजना मात्रै त्यो पानी चाहिँ मेरो घरमा त राख्ने कुरा पानी त सञ्चालन जहाँ पनि हुन्छ है। अनि त्यहाँदेखि पछाडि अहिले पनि खै चाहिँ नयाँ अब अध्यक्षज्यूहरूले पनि अझै पनि हुन्छ भनेपछि मलाई एउटा पोखरीको चाहिँ उयो गरिदिनु होला। किन हामी अब हामी किसानी गर्ने मान्छे, अब त हामीले बिउ राखेर 3 महिनासम्म चाहिँ खेती गर्नुपर्छ भने त्यहाँ के उब्जनी हुन्छ त? त्यसै कारणले हामीलाई चाहिँ अलिकति मलाई अलिकति पानीको धेरै असुविधा छ।
हुन सक्छन्। कतिपय ठाउँमा चामुण्डाबिन्द्रासैनी नगरपालिका 1 असिना पानीले खेतीबाली नष्ट गरिरहेको अवस्था छ, त्यहाँ पनि क्षति पुगेको छ, केही राहत दिलाउन सकिन्छ कि भन्ने जस्ता प्रश्न जिज्ञासाहरू पनि हुन सक्छन्। वास्तवमा तपाईँको गाउँठाउँमा अथवा घरमा त्यो भइरहेको छ भने ती प्रश्नहरूलाई पनि यहाँ ल्याउन सक्नुहुनेछ। हामी बहस गर्नेछौँ, छलफल गर्नेछौँ र तपाईँका त्यो राहत दिलाउने कुराहरूलाई पनि ल्याउनेछौँ। के प्रतिबद्धता गर्नुहुन्छ त तपाईँका जनप्रतिनिधिहरूले? अब हामीले 3 जनाका प्रश्नहरू लिइसकेका छौँ र अन्तिम चरणमा अथवा हामीले
सबजनालाई नमस्कार छ। यहाँ चाहिँ हाम्रो तमाङ टोलमा तर योजना चाहिँ पर्यो। योजना परिसकेपछि पहिला सुरुमा आलखोला खानेपानी पर्यो। आलखोलाबाट त्यो पानी पनि आउन दिएन है भन्दा यहीँ पनि हुनुहुन्छ उहाँ अर्के सर र उहाँ हाम्रो डम्बर दाइ, उहाँ दुईजना हुनुहुन्छ उहाँ खानेपानीको।
उहाँहरूले त्यो पानी चाहिँ छुट्याइदिनु भयो, त्यो केही गरी आएको छैन। फेरि त्यहाँबाट लिएर मज्जो खानेपानी आयो। मज्जो खानेपानी आउँदाखेरि नि रोड हानी भयो, ती डाँडाबाट उता हान्दाखेरि त्यहाँ पाइप चुटालेर फाल्यो। त्यस बेला हाम्रो पवन ज्वाइँले उहाँले पनि सबर दिनुभयो। पछि फेरि हामी फेरि ल ल्याउनु पऱ्यो भनेर हामी गयौँ। गएपछि न हामीलाई पैसा दिनु न के गर्ने, आफूले खनेर लिएर फेरि जोडिरहेको थियो। त्यो फेरि अझै पनि त्यो लाइन राम्रोसँग चलेको छैन, पानी आउन दिन्न। फेरि हाम्रो समाज पनि ठिक छैन, कति मिल्दैन। ऊ पानी आएपछि भाँडा थाम्न जाने, पानी बिग्रेपछि कोही पनि नजान्ने। फेरि अस्ति हामी दुईजना मात्रै गएर अलिअलि जोडेर आएको थियो, त्यही पनि फेरि बन्द भएछ। पानीको चाहिँ समस्या छ।
त्यसलाई मर्मत हुन्छ कि हुन्न, के हुन्छ भन्ने त्यही तपाईँको माग हो, मर्मत पनि हुनु पर्यो भन्ने।
मर्मत गरेपछि हुन्छ। हजुर हजुर हजुर।
तर उहाँले नै भनिसक्नुभयो, फेरि दर्शाउने कुरो त छैन।
नयाँ विषयवस्तु छ भने
के हुन सक्छ?
अब नयाँ विषय त अब देखिराख्नु भएको छ। अब उहाँहरू अब खानेपानी योजना अध्यक्ष उहाँ नै हुनुहुन्छ, निर्माण गर्नुभयो,
उहाँ भन्नाले यता घडी समाउनु भएको ए ए
यहाँ यहाँ घडी समाउनु भएको, तर पानी पोखरी बनाउनु भएको छ मेरो घरै माथिल्लोपट्टि टोल चापागाउँ नै हो, तामाङ टोल नै हो।
टोलको नाम चापागाउँ नै। हजुर
तर त्यसमा पाइप दबाएर सब फिट छ, पानी त्यही पोखरी चार्ने बनाउने बेलासम्म आयो, तर त्यहाँबाट यता चाहिँ फिर्ता आएको छैन।
हजुर, उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ हो।
बनाउने उहीँ नै हो।
यो प्रश्न उहाँलाई है, उहाँले
तर के हो कस्तो हो किन तामाङ टोललाई पनि अहिले उहाँले भनिहाल्नु भयो त पानीको लागि धेरै असुविधा छ। अब धेरै नै भन्दा पनि अब हेर्नुहोस्, अब गाईटियालाई पानी खुवाउनै पाउँदैन, मान्छेले पिउनै पाउँदैन, त्यस्तो भएर हामीलाई धेरै समस्या छ सर। अब त्यसको लागि ट्याङ्कीमा पानी चुहाएको मात्रै छ, उही बेला बन्ने बेला चुहायो, त्यहाँबाट पानी चुहेकै छैन।
होइन? त्यसपछि त्यति बेला पानी चुहेको छैन। र त्यो किन आयो त्यस्तो समस्या? तपाईँले आफू जिम्मेवार व्यक्ति भएर त्यस्तो गरेर राम्रो भयो र?
सबैलाई नमस्कार, मेरो नाम राजेन्द्र पौडेल, चाबिन पाएको। यो आलखोला गत वर्ष 2078-79 सालको कर्मगत योजना हो। पहिला वर्ष चाहिँ ट्याङ्की र लाइन मात्रै थियो, त्यहाँ शाखा लाइनको काम भएको छैन। त्यो कर्मगत भएको हुन कारणले त्यही भएर रोकिएको क्या।
पानी पोखरीसम्म किन आएन? आउँथ्यो कि नआउने भएर हो कि त्यहाँ?
ट्याङ्की बनाउने सामान भएको काम त्यहाँबाट त अगाडि बढेको छैन, काम सम्झौता पनि भएको छैन, काम पनि बढेको छैन अगाडि।
अनि कहिले हुन्छ त्यो? त्यत्तिकै जिर्ण हुने हो कि सञ्चालनमा के प्रयास गर्नुभएको छ?
त्यो कर्मगत अब माथि केन्द्रमा बजेट हो, त्यही अनुसार काम बजेट आयो भने काम हुन्छ, आएन भने काम हुँदैन।
आएन भने त्यहाँ पोखरी सुक्छ जान्छ।
पोखरी फुटेर जान्छ।
कर्मगतै हो त्यसो।
स्वास्थ्य सम्बन्धित कुनै प्रतिवेदनमा पनि कुरा आएन जस्तो लाग्यो मलाई। उहाँको छुट्टै तयारी गर्नुभएको छ कि? किनकि आधारभूत स्वास्थ्य केन्द्र यहाँ भएको हुनाले कतिजनाले सेवा लिनुभएको छ, यहाँ कस्ता कस्ता बिरामी आउनुहुन्छ र औषधिको व्यवस्थापनमा के छ, समस्या छ कि अभाव छ कि राम्रो छ, ध्यान दिन।
धन्यवाद सञ्चालकज्यू, जिज्ञासा दिएकोमा धेरै धेरै धन्यवाद। ओख्रेनी टोलमा जल परियोजनाबाट हामीले 28 लाख रुपियाँ नगरपालिका र संस्थादेखि साझेदारी भएको काम अहिलेसम्म सम्पन्न भएको छैन। त्यहाँका उपभोक्ताहरूले मिटर जोडन गरे पछाडि हामी पानी खाँदैन भन्नुभएको छ। त्यसको लागि म टोल टोलमै गएर पनि हाम्रा सम्पूर्ण उपभोक्तासित बसेर त्यो काम सुचारू गर्नेछु। धन्यवाद। मा बजेट थिएन, 10 लाख रुपियाँ थियो। हाम्रो 30 डाँडाको तलतिर दमाई टोल भन्ने ठाउँमा जाली भयो। ओख्रेनी टोलमा पनि सडक सरसफाइ भएको छ, कहाँ बाधा भएको छ त्यसमा म पुनः पनि सुचारू गर्नेछु। धन्यवाद। भन्नुभएको छ, गत साल हामीले पैसा छुट्याएको थिएनौँ, अहिले हामी त्यहाँ एउटा पोखरी भन्नुभएको छ, सानो इन्टेक बनाउनेछु भन्ने बाचा गरेको छु। धन्यवाद। 3 नम्बरमा छ डम्बरबहादुर तामाङले साबिक पूर्व अध्यक्षले पनि त्यहाँ पोखरी दिनु भएन, मैले 3 महिनामा खेत रोप्छु भन्नुभएको छ। हामी बजेट विनियोजन गर्दाखेरि त्यहाँ टोलका सम्पूर्ण उपभोक्तालाई राखेर त्यहाँ सिँचाइको बन्दोबस्त गर्नेछौँ। हवस् त, धन्यवाद।
अनि विद्युतको प्रश्न,
5 नम्बरमा भन्नुभएको छ विद्युतको बारेमा भन्नुभएको छ, हाम्रो आधा टोलमा विद्युत बलेको छ, आधा टोलमा बाँकी छ। हाम्रो 10-12 दिन पछाडि मेन लाइनको सुरु पनि काम सुरु हुँदैछ। छुटेका टोलमा हामी शाखा लाइन पनि हाल्ने बाचा गर्छु। धन्यवाद, नमस्कार।
अनि अरू प्रश्नहरू के छ त्यसमा, के छ जानकारी छ?
आलखोला खानेपानीमा हाम्रो गत साल 15 लाख रुपियाँ छुटेको थियो। हाम्रो राजेन्द्र बहादुर पौडेलले त्यहाँ अध्यक्षता भएर काम गर्नुभएको हो पहिलाको। त्यस पछाडि अस्ति 10 लाख रुपियाँ, अस्ति 10 लाख रुपियाँ रोक्नुहोस्, हाम्रो उहाँले काम सम्पन्न गर्नुभएको, ट्याङ्की बनाउनु भयो, धारा बनाइदिनु भयो, ट्याङ्कीमा ल्याएर पानी चौहट गरिदिनु भयो। उहाँले तपाईँहरूको घैँटोमा ल्याएर पानी हालिदिने होइन होला। यहाँका जनताहरूले गएर पनि कहाँ मोहनको समस्या छ त्यहाँ गएर तपाईँहरूले सुचारू गरेर कहाँ के भएको छ मर्मत गरेर वडामा आएर सूचना दिनुहोला। धन्यवाद, नमस्कार।
परियोजना अन्तर्गतको रहेछ। त्यहाँका उपभोक्ताहरूले हामीले मिटर जोडेर त्यहाँ बिल भुक्तानी गरेर आफ्नै पानी किनेर खान सक्ने अवस्था छैन, हामी त्यसरी खाँदैनौँ भनेर असहमति जनाउनु भएको छ। त्यस कारणले नै त्यो प्रोसेसिङमै छ, अहिलेसम्म योजना सञ्चालनमा आउन सकेको छैन, सम्पन्न पनि भएको छैन भनेर त्यहाँका स्थानीयहरूले भन्नुभएको छ। त्यो खानेपानी योजना जुन आएको छ नि त्यसलाई मिटर नराखेर नै खानेपानीको व्यवस्थापन गर्न, त्यो योजना सम्पन्न गर्न सक्ने अवस्था छ कि छैन? मिटर नजोडेर त्यो योजनालाई सञ्चालन गर्न सक्ने अवस्था छ कि छैन?
हाम्रो ओख्रेनी जल परियोजनामा के भइरहेछ भन्नुहुन्छ भने पहिला त्यो जल परियोजनाको साझेदारी नगरपालिकासँग भएकै नै हो। उहाँले उहाँ कार्यक्रम छोडेर गइसक्नुभयो। हाम्रो वडा कार्यालयको रोबरमा उहाँहरूले सामग्री बुझाएर सिमट सर्ट भइसक्यो, सामान आइसकेको छ। त्यस पछाडि काम सुरु भएन। अहिले हामी अस्ति भर्खरै कार्यपालिका बैठकमा बसेर सल्लाह गरेर त्यहाँ 11 लाख रुपियाँ विनियोजन गरेका छौँ। 11 लाख रुपियाँ विनियोजन गरे पनि त्यो काम सुरुवात गर्ने भनेर हामी अस्ति त्यहाँका समितिहरूलाई बोलाएका हौँ। त्यहाँ काम किन सुचारू भएन, त्यो काम भएन तापनि हामी गएर काम गर्नेछौँ। मिटर अनिवार्य जोड्नुपर्ने, मिटर कुन कारणले जोड्नु पर्ने हो भने सरकारले खानेपानीको लाइन हालिदिन्छ, उपभोक्ताले आधा पैसा हालेन भने भोलि बिहान एउटा भन्नुहोस् माया नहुने, चासो नहुने। एउटा हामीले भैँसी ल्यायौँ भने गाउँदेखि 50,000 हालेर भैँसी ल्याउँछौँ, त्यो भैँसी आफूले पैसा हालेर ल्यायौँ भने राम्रोसित घाँसपात हालेर पाल्ने गर्छन् साथीहरूले। हामीले सङ्घ संस्थाले पनि एउटा बाख्रा दिएपछि आज सङ्घ संस्थाले दिएको बाख्रा हामी काटेर खान्छौँ भन्ने गर्छन्। त्यसकै सिलसिलामा मिटरको पैसा साथीहरूले जोड्नुभयो भने, मिटर जोड्यो भने पानीको छाडापन हुँदैन, सो सबैलाई सदुपयोग हुन्छ भन्ने आशा गर्दछु। धन्यवाद।
त्यो मिटर
हुन्छ, त्यो काम चालु गर्छ। धन्यवाद।
धन्यवाद।
यो काम गर्न सक्नुभयो भने पनि स्थानीयको माग अनुसार नै जनताहरू खुसी हुनेछन्, तपाईँलाई पनि प्रशंसा गर्नेछन्, प्रशंसित काम गर्नुभएको छ भनेर। मैले अगाडि भनेको थिएँ, स्वास्थ्यतर्फको प्रतिवेदनमा पनि केही कुरा आएन, के छ समस्याहरू छ कि, कस्तो काम भइरहेको छ, सेवा कस्ता कस्ता प्रदान गरिएका छन् भनेर स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र चामुण्डाबिन्द्रासैनी नगरपालिकाबाट नन्दकला साई हुनुहुन्छ त्यहाँको इन्चार्ज। उहाँले कसरी काम गरिरहनु भएको छ त्यहाँ अहिलेसम्म आर्थिक वर्ष 2081-82 मा कति
र हाम्रो स्वास्थ्य व्यवस्थापन केन्द्रको लागि पनि हामीले अघिल्लो बजेटमा पैसा छुट्याइदिनु पर्यो भनेको थिएँ, तर त्यहाँ उहाँहरूले छुट्याउनु भएन। हाम्रोमा सबभन्दा बढी समस्या खानेपानीको छ, अनि खानेपानी नै छैन, अनि टोयलेट कसरी सफा हुने, स्वास्थ्यमा हामीले राम्रो छैन, अनि त्यहाँ टोयलेट नै हामीले प्रयोगमै गरेका छैनौँ, स्टाफ टोयलेट पानी नभएर।
सरसफाइको अवस्था पनि
खोप लाउनको दिन आमाहरू आउनुहुन्छ, यहाँ कार्यालय सहयोगी पनि छैन, अनि आमाहरूलाई पानी नै पुग्दैन। एउटा कार्यालय सहयोगी पनि एउटा राख्न सकेको छैन। अर्को हामीले सम्पूर्ण तालिम लिएका छौँ, इम्प्लान्ट लिएका छौँ, यहाँ बत्ती जोडेको छैन, अनि सामानहरू पकाउनु पर्छ, त्यो पकाएर सेवा गरेर फर्किएर चामुण्डा जानुहुन्छ। त्यस्तो छ समस्या।
जाने हो कि जङ्गलमा जाने हो कि मकैबारीमा जाने हो भन्ने अवस्था छ। यो अवस्थाको अन्त्य कहिले हुन्छ? सरसफाइ कहिले हुन्छ? ओडामा खानेपानीको व्यवस्था कहिलेसम्म गर्न सकिन्छ? जिरो छ, विद्युत लाइन पनि ओडासम्म पनि आउन सकेको छैन, विद्युत बत्तीको समस्या छ, इन्टरनेटको समस्या छ, हरेक समस्याहरू छन्। अध्यक्षज्यूलाई म सोध्न चाहन्छु, यहाँ ओडामा कार्यालय सहयोगी किन राखिएको छैन? राख्न सक्ने अवस्था ओडाको क्षमता नभएर हो कि? अनि टोइलेटमा पनि समस्या छ, त्यहाँ सरसफाइ भइरहेको छैन, खानेपानीको उपयुक्त व्यवस्थापन गर्न सकिएको छैन। यी कुराहरूमा ध्यान दिनुभएको होइन त?
भन्ने भने अहिले कार्यालय सही छैन, हामी वडा कार्यालयबाट नियुक्ति दिन सक्दैनौँ। यस वडामा म आफै नै कार्यालय सहयोगी भएर स्वास्थ्य चलाएको छु। हाम्रो स्वास्थ्य इन्चार्ज पनि यहीँ हुनुहुन्छ। खानेपानीको समस्या भनेर भन्नुभयो, खानेपानी अब
उनको समस्या माथि भई पाएपछि।
माथिको पानी यहाँ आइरहेको छ, अहिलेसम्म त्यहीले काम चलाएका छौँ। अब मजुवाको पानी म योचोटि वडा कार्यालयमा जोड्नेछु।
पानी चाहिँ कसैको धेरै हो?
शौचालयको बारेमा हाम्रो कार्यालय सहयोगी हुनुहुन्छ, वडा कार्यालय सहयोगीले पनि उहाँले ध्यान पुर्याउनु पर्ने हो। त्यो वडामा मैले बारम्बार भन्ने गर्छु, म कहिलेकाहीँ कार्यालयभित्र बस्दा पनि उहाँलाई सरसफाइ गर्ने भन्छु। पानी अलि ऊ भएको छैन, पानीको अभावको कारणले होला। अब पानीको अभाव भयो भने हाम्रो
तपाईँहरूले
यताउति लिएर काम गर्नुहुनेछ। धन्यवाद।
छन्, राम्रो काम हुन सकेको छैन भन्ने प्रश्नहरू हुन सक्छन् र सुझाव सल्लाह छ भने पनि अध्यक्षज्यूलाई अथवा सम्बन्धित शिक्षाको विषयमा, स्वास्थ्यको, खानेपानीको, यातायातको, विद्युतको विभिन्न पूर्वाधारभित्रका तपाईँले भन्न सक्नुहुनेछ। के भन्न चाहनुहुन्छ वडालाई?
हस् त, धन्यवाद। यो कुरा त सबै ठिकै भएको छ।
नाम भन्नु, नाम।
पानीकै बारेमा छलफल गरिरहनुहुन्छ सधैँ। पानीको पाइप तपाईँहरूको खोला नदी जता कतै कुहिएर गइरहेको छ। सधैँ पानी मात्रै किन हेल्प गरिरहनु भएको छ? पानीको समस्याको लागि एउटा सरकारको जिम्मेवारी नलिएर यहाँको जनताले पानी खान पाउने आलो छैन। पानी पाइप कम छ यहाँ। पहिलाको एमालेको सरकारमा पनि पाइप कम आएको थिएन, पसकै पाइप आएको थियो। अहिलेको सरकारमा पनि धेरै पाइप आयो। सायद ढग्ने गौडीमा घरको आँगनमा कर्चा कर्चा पाइप खतिएको छ। अझ पानीकै कुरा गरिरहनुहुन्छ तपाईँहरू। किन पानी तपाईँहरूले यो सरकारको जिम्मा किन दिनुहुन्न? सरकारको जिम्मा दिनुहोस्। तपाईँहरू यो जनतालाई यसरी यो त्यसै यो खेलाउनु नगर्नुहोस्। तर जनता मजुरी मात्रै दुख्ने गरेको छ यहाँको जनता। भोलि 50 रुपियाँ दियो भने त्यहाँ दुख्छ सबै, तर आफ्नो खाने पानी चाहिँ उसले सोचेको छैन कौनैले पनि। बरु यो खानेपानीलाई सरकारले जिम्मा लिदियो भए त्यहाँनिर हामी जनता खुसी थियौँ।
अरूसँगै छोडिदिए, एकजना कुरा नगरेर
सङ्घ संस्था आउँछ जहाँनिर अलि राम्रो खाले उनीहरूसँग मिल्दोजुल्दो छ त्यहाँ लगानी गरेर जान्छ। गरिब निमुखोलाई त्यसले हेर्दैन।
हो, त्यही
अगाडिबाट संस्था आउँछ, गरिबको लागि आउँछ, निमुखोको लागि आउँछ, तर त्यो मान्छेले यहाँको गरिबीलाई हेर्दैन,
वास्तविक गरिबी को हुन् भनेर उसले चिन्न सक्दैन हो।
त्यसले चिन्दैन। यहाँको उसले हाम्रो अहिलेको सरकारले पनि चिन्दैन। सायद सरकारले पनि आफ्नो भोटहरू मात्रै हेर्छ र आफ्नो उमा मात्रै फोर्समा मात्रै चलेको हुन्छ। अहिले त्यो त्यस्तो कसैलाई यो जनता कहाँ पीडित छ, यो जनताले के अभुक भयो, यहाँको सायद हाम्रो कुनै सरकारले पनि हेरेको छैन।
उहाँले सही जवाब, सही प्रश्न गर्नुभएको हो। हाम्रो टोल टोलमा खानेपानी धेरै भएका छन्, पाइप गाउँ गाउँमा घर घरमा पाइप छन्, प्रयोग गर्न हामीले गाह्रो भएको छ। उहाँहरू हाम्रो उपभोक्ताहरू वडामा आएर हामीले सल्लाह गर्नुभयो भने खानेपानीमा एकजना चौकीदार राख्नुपर्छ कि जस्तै लाग्छ मलाई। सबै टोलका उपभोक्ताहरू एक दिन वडा कार्यालयमा आउनुहोस् र हामीले टोल टोलमा ट्याङ्की बनायौँ, टोल टोलबाट हामीले खानेपानीको मुहान पनि जुडाएका छौँ। एकजना काम गर्ने चौकीदार राख्यौँ भने त्यसको सुचारू आउँछ होला। धन्यवाद।
तर अब हाम्रो पाइप आफ्नो निजी हालेको पाइप पनि त्यहीँबाट अब चोरेर लैसक्यो, अब छैन।
कुन ठाउँ हजुरको टोलको नाम?
ओख्रेनी
ओख्रेनीमा पानीको समस्या छ, पाइप हालेको पनि चोरेर लगिसक्यो, व्यक्तिगत रूपमा पाइप हाल्नुभयो।
लगिसक्यो सर, छैन हालेर त्यहाँ पनि छैन। अब त्यसैको कारणले अब यहाँ मिलेको पाइप पनि आउँछ आउँछ भन्दै अब कहीँ घर अब छैन। पानीको पनि हामीलाई पानीकै छ यहाँ, अब घर घर हाम्रा पानीका पाइपहरू घर घर छन् भन्नुभएको छ, खोइ अब हाम्रो घरमा त छैन।
तपाईँले गर्नुपर्ने हुन्छ। एकैछिनपछि यो प्रतिबद्धता गर्नुहुन्छ या हुन्न हामी सुन्नेछौँ। अरू केही छ भने हामी अन्तिममा लिन्छौँ। त्यसपछि जनप्रतिनिधिका अगाडि जवाबदेही वक्ताको रूपमा हामीले राखेका छौँ। सम्पूर्णका आफ्ना आफ्ना भनाइहरूलाई पनि छोटकरीमा लिनेछौँ। त्यसपछि कार्यक्रमलाई समापन गर्नेछौँ। अझै पनि अवसर छ है, केही छ अरू खानेपानी बाहेकका आवाजहरू उठाउनु होला है। खानेपानीको धेरै भइसक्यो र सबै ठाउँमा समस्या छ। हामी आएर वडामा ल यतिजनालाई यहाँ खानेपानी भर्छौँ भने पनि हामी 20-25 जनालाई पानीको चरम अभाव छ। हामीले एक एक घुड्की पानी पनि अहिले पाउने अवस्था छैन भने गाउँघरमा पनि यस्तै समस्या छ। यो समस्याको अन्त्य गर्न आजैका दिनदेखि अथवा हिजोका दिनदेखि लागिरहनु भएको छ, अध्यक्षज्यू लाग्नुहुनेछ।
गर्नलाई भन्नुभयो, त्यो विद्युतीकरण लाइन जोड्नुपर्छ भनिसक्नु अध्यक्षले। अब यहाँ निर्वाचक सदस्यले दिने कुरो होइन, यो कहाँबाट आउँछ त्यसलाई दिने हो, उहाँहरूले दिने होइन।
धेरै धेरै धन्यवाद छ। हो के भनौँ।
क्लबका पदाधिकारीहरूले र सम्पूर्ण साथीहरूले भन्नुहुन्छ नि त, बाल क्लबका पदाधिकारीहरूले मात्रै काम गर्ने, एक हामी सबै एउटै हो, हामी पदाधिकारी माथि भएर हुँदैन, हामी सबैले काम गर्नुपर्छ भन्छ नि त, एक हातले ताली बज्दैन।
खास प्रश्न।
अनि हाम्रो समाजमा सबैले भन्नुभयो, हाम्रो समाजमा धेरै जस्तो पानीको अभाव छ। हामीले त बोकेर खाने, गाई बछीलाई के खुवाउने?
अब के आफ्नो समस्या हुन्छ नि, समस्या भन्न सक्नुहुन्न। अब हामीले भन्न्छौँ समस्या भन्न नसके गुनासो पेटिका के को लागि बनाएको? हामीले समस्या भन्न नसके पनि गुनासो पेटिकामा लगेर हालेपछि एक दिन एक दिन त समस्याको समाधान हुन्छ नि।
शिक्षा समिति पनि गठन गर्नुहोला। त्यो सायद भएको छ भने कार्यान्वयनमा आएको छैन, त्यसको पनि मिटिङ गर्ने गरौँ। अर्को कुरो, हिजो मात्रै अस्ति मात्रै वडा नम्बर 2 ले चाहिँ एउटा स्वास्थ्यको पनि कार्यक्रम बनाएर रहेछ। मैले त हल्का सुन्नमा मात्रै देखिरहेको थिएँ। भनेको स्वास्थ्यको हकमा पनि पुनर्खोपको त्यहाँ चाहिँ अस्ति पुनः खोप लाउनु नपर्ने, जस सकियो एकै लटमा चाहिँ हामीले सकायौँ भन्ने खालको चाहिँ सूचना प्रवाह भएको थियो। हाम्रोमा पनि एक नम्बरमा पनि सकेसम्म हजुरहरूलाई ओडामा निर्धारित भएको टिमलाई चाहिँ सहयोग गर्नका लागि सहयोगी निकायहरूलाई चाहिँ हातमा लिएर काम गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्छ। अरू मेरो चाहिँ कुनै त्यस्तो जिज्ञासा केही छैन। आउने कार्यक्रमलाई चाहिँ आर्थिक वर्षको अब आउने कार्यक्रमलाई चाहिँ हजुरहरूले थोरै ठुलो अमाउन्टमा चाहिँ काम देखिने गरी काम गरौँ। शिक्षा प्लस कृषिको क्षेत्रलाई पनि विशेष मध्यनजरमा राखिकन अगाडि बढ्यो भने हामीलाई त्यति समस्या नपर्ला। साना योजनाहरूले चाहिँ के हुन लाग्यो भने खासमा काम नदेखिन लाग्यो। एक वर्ष चाहिँ सानो ट्याङ्की बनायो, पछिल्लो वर्ष त्यो ट्याङ्की नै नभएको अवस्था छ, किनकि त्यो म आफैले काम गरेको पनि छु। त्यस्तो देखिन आउँदाखेरि चाहिँ थोरै ठुलो अमाउन्टमा योजना बनाएर काम गऱ्यौँ भने त्यसलाई चाहिँ राम्रो देखिएला। हजुरहरूकै लागि भनेको हो।
को सिलसिलामा अब हामी अन्तिममा केही प्रतिबद्धताहरू जनप्रतिनिधिहरूले गर्नुहुनेछ, के के कुरा राख्नुहुनेछ।
भाइ तथा दिदीबहिनीहरू, सहजीकरण गर्दै आउनुभएका वस्तुकोटी मिडिया प्रणाली दुल्लुक 7 दैलेख हाम्रो टोल टोलबाट सबै जिज्ञासाहरू विकासका र हाम्रो सार्वजनिक सुनाइ कार्यक्रममा सुझाव सल्लाह दिएर जानुभएको छ। शिक्षा क्षेत्रमा चामुण्डाबिन्द्रासैनी नगरपालिकामा 1 देखि 9 सम्मको हेर्दै गर्दा वडा नम्बर 1 मा 100मा 90% त हाम्रो शिक्षा क्षेत्रमा मैले विनियोजित गरेको छु। हाम्रो टोलमा विकास खानेपानीको समस्या आयो भन्नुहुन्छ, बाटोको समस्या भन्नुहुन्छ, कति आउँछ र बजेट थोरै थोरै आउँछ, त्यसले समाधान गर्न सकिन्न। फेरिका दिनमा पनि हाम्रो यो बर्खे अधिवेशनमा बजेट बाँडफाँड गर्ने कार्यक्रममा हामी सबै टोलमा गएर तपाईँहरूको सुझाव सल्लाहमा एकजना बाँडफाँड गर्नेछौँ। र विद्युतको हिसाबमा अघि नै भन्नुभयो, हाम्रो आधाभन्दा आधा टोलमा विद्युत बलेको छ। मेन लाइन हाल्नेछौँ र शाखा लाइन अझै 10-12 दिनदेखि काम सुरु हुनेछ, माथि कोटेसन भइसकेको छ। खानेपानीमा छैन भन्नुभयो, खानेपानी हाम्रो टोलमा धेरैचोटि हामीले सङ्घ संस्थाले हुन्छ, हाम्रो वडाले हुन्छ, वडाले नसकेको बजेट हामी साझेदारी नगरपालिकादेखि साझेदारी गरेर सङ्घ संस्था पनि मार्फत पनि काम ल्याएका छौँ। त्यहाँ सबै टोलमा इन्टेक बनाएका छौँ, मोहनबाट पाइप हालेर टोल टोलमा पानीका धारा जोडेका छौँ। त्यहाँ हामीले धारा जोड्दै गर्दा अहिले समस्या के आएको छ, पानी भए खान पाएन भन्ने भन्नुभएको छ। सम्पूर्ण आमा बुबा दाजुभाइहरूले उहाँहरूको समस्या के हो भन्नुहुन्छ भने आफूले मोहनमा गएर सदुपयोग गर्न सक्नु भएको छैन। मैले अघि नै भने वडामा आएर तपाईँहरूले हामीसित बसेर सल्लाह गर्नुहोस्। तपाईँहरूले सक्नु भएन भने म वडादेखि पनि तपाईँहरूलाई प्लम्बरको व्यवस्था गरी त्यो खानेपानीका मनहरू टोल टोलका सुधार गर्नेछु भन्ने बाचा गर्दै आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
जस्तै कार्यक्रमको आभास भएको छ मलाई। यहाँहरू सबैले अलि धेरै धेरै विषयहरू उठ्नुपर्ने, धेरै विषय उठेनन्, मलाई त्यस्तो लाग्यो। एउटा मात्रै अलि यो खानेपानीको मात्रै कुरा आयो। हामी निर्वाचित भइसकेपछि सबैभन्दा पहिलो वर्ष 79मा हामीले एक दुईवटा स्कुलमा अनुदान दिएको छोडेर सबै बजेट खानेपानीमा लगानी गर्यौँ पहिलो वर्ष। अब दोस्रो वर्ष यति भएपछि त खानेपानी पुग्यो होला भन्ने भयो। अनि त्यसपछि अर्को वर्ष हामीले अर्को क्षेत्रमा केही काम गरौँ कि भन्ने भयो। अनि यहाँ ठुल्ठुला योजनाहरू हामीले सोच्यौँ, अघि बखत साईले पनि भन्नुभयो अलि देखिने योजना बनाउनुहोस् भनेर भन्नुभयो उहाँले हामीलाई। त्यो त हामीलाई पनि त्यो बनाउला, यो बनायो भने उहाँहरूको पालामा बनेको यो योजना हो है भनेर देखिन लायक हुन्थ्यो। त्यो हामीलाई पनि इच्छा छ, तर अहिले नै हामीले यतिका धेरै गुनासाहरू सुन्यौँ र कसैलाई 30,000 दिए पनि पुग्छ, कसैलाई 50,000 दिए पनि पुग्छ, समस्या समाधान हुन्छ। त्यसकारण बजेट टुक्र्याउनु पर्ने हामी बाध्यतामा छौँ। त्यो बजेट टुक्र्याउन बाध्यतामा भएको हुँदा जनताका एकदमै नजिक जान्छौँ, उहाँहरूको चित्त बुझाउन सकौँला र पिआरओ बनाउला भन्ने हेतुले त्यसरी बजेट टुङ्ग्याउँछौँ। तर पनि अझ पिआरओ बन्न सकेका छैनौँ, पुगेको छैन, सबैलाई पुगाउन सकेका छैनौँ। र एउटा अर्को कुरा के छ भन्नुहुन्छ भने हामी अघि नै दुईटा प्रश्नले यही भित्रको समाजमा दुईटा प्रश्नले टक्राव खायो। एउटा प्रश्न, एउटा टोलका मान्छेहरू हामीलाई पानीमा मिटर जोडेपछि हामी खान्न है त्यसो भए, तर पानीमा मिटर जोड्यो भने नियमितता हुन्छ, त्यसमा एकजना मान्छे बस्छ, त्यो मिटरको पैसा उसले लिन्छ, उसले नियमित सञ्चालन गरिदिन्छ र उनीहरूले ती उपभोक्ताहरूले पानी खान पाउँछन्। अर्को टोलीको प्रश्न कहाँ टकराव भयो भन्नुहुन्छ भने हाम्रो त व्यवस्थित नै भएन, कसैले बनाइदिएन, अब त्यो मिटर जोडिदिए भए त्यहाँको समस्या त्यो समाधान हुन्थ्यो, उता मिटर जोडे खान्न, अब भन्नुहोस् हामीले कसरी सञ्चालन गर्ने। त्यसकारण आफ्नो चिज आफूले नै सम्भार गर्यौँ भने हामी नियमित रूपमा पानी खान पाउँछौँ। जुनसुकै सरकार, जुनसुकै तबका, सङ्घ संस्था जहाँबाट पनि एउटा बजेट आउँछ त्यसलाई मर्मत सम्भार गर्न सकेनछौँ भने दिगो रूपमा हामीले अगाडि बढाउन सक्दैनौँ। त्यसकारण त्यसलाई मर्मत सम्भार गर्ने पनि हाम्रो कर्तव्य हो। मुहान टाढा भएको हुँदा थोरै बजेटले यहाँ पानी ल्याउन सकिँदैन, ओडाको बजेटबाट सम्भावना नै छैन। तर यो प्रदेश सङ्घीय बजेटको ले जो ट्याङ्की बनेको छ त्यो ट्याङ्कीमा अगाडि बरु अब हामी माथि अहिले कुरा भएको छ, यसमा थप बजेट हालिदिनु पर्यो भनेर हामीले भनेका छौँ। त्यो थप बजेट भएको खण्डमा त्यहाँ धाराहरू अगाडि बढ्यो भनेपछि अनि यसको अर्को कुरा समस्या कहाँ भइगयो भने हामीले मुहान छान्दाखेरि नै मुहान एकदम कमजोर छान्यौँ, त्यसमा मुहानमा पानी कम छ, त्यो मुहानबाट अर्को कुनै ठाउँबाट त्यसलाई मुहान सङ्कलन गरेर त्यो इन्टेकमा हालेर यी ट्याङ्कीहरूमा पानी छडाउन सकेछौँ भने यसको चापागाउँ टोलको समस्या समाधान हुने कुरा मैले देखाएको छु। र अहिले हामीले 18-20 वटा योजनाहरू, यो वडाका 18-20 वटा योजनाहरू प्रदेश सरकारमा माग गरेका छौँ र ती योजनाहरू केही अब कति हामीले ल्याउन सक्छौँ, हाम्रो क्षमता कति हुन्छ, उहाँहरूले कति दिन सक्नुहुन्छ, हामीले जनतालाई जसरी वितरण गर्न हामीलाई समस्या छ त्यसरी प्रदेश सरकारलाई पनि कर्णाली प्रदेशका दसवटै जिल्लामा वितरण गर्नुपर्ने भए हुनाले उहाँहरू हामीलाई कतिको हेर्नुहुन्छ त्यसमा त अब त्यो हाम्रो भाग्यको कुरा भयो। तर हामी नियमित रूपमा टचमा छौँ, हामीले कुरा गरिराखेका छौँ, प्रयास गरिराखेका छौँ र ती योजनाहरू हामीले पेश गरेका योजनाहरू हामीले ल्याउन सकेछौँ भने वडाको केही मुहार फेरिनेछ भन्ने म यहाँहरूसँग कुरा राख्दछु।
केही विस्तृत कुराहरू हाम्रो समकक्षीय सूर्यबहादुर शाहीले पनि भनिहाल्नुभयो। अब मैले धेरै भन्नु केही छैन, तर सर्वप्रथम भन्नु त धेरै छन्, तपाईँहरूका पनि भन्नुपर्ने धेरै होलान्, हाम्रा भन्ने पनि धेरै होलान्, तर वास्तवमा सीमित बजेट हुन्छ भन्ने कुरा सर्वप्रथम त हामीले यसरी बुझ्नु पर्यो कि ओडामा आएर ओडामा हामीलाई दिएनन्, फलानाले दिएनन्, फलानाको पालामा हामीले पाएनौँ, त्यो भन्नुभन्दा पनि म दाजुभाइ तथा दिदीबहिनीहरूलाई के सोध्छु भने ओडामा कति आउँछ बजेट, त्यो बजेट हामी कहाँ कहाँ लगाउँछौँ? अब हामी शिक्षामा नगलाई नहुने त्यो अब अघि पनि भनिहाल्नुभयो, अध्यक्षज्यूले भन्नुभयो शिक्षामा दरबन्दी छैनन्। अब शिक्षा हामी साना बालबालिकालाई पढाउनै पर्यो, त्यसैले केही बजेट उता 90 भनौँ अथवा 80% हामी उता लगाइहाल्छौँ। अनि साना साना अब टुक्रा भनौँ रहेका अब चित्त कसैको नबुझ्ने। हेर्नुहोस्, अब एक घर छ, त्यो एक घरलाई पनि आवश्यकता हुन्छ नि। ल ऊ मान्छेले तपाईँहरूले मलाई पानी दिनु भएन, पानीको मुहान छैन त्यहाँ, तर पनि मलाई पानी चाहियो। अब हेर्नुहोस्, उहाँहरूले मुख्य कुरा सचेतना हो। सचेतना मान्छे सब छ भने अब सबै बुझ्छ र त्यसपछिका कुराहरू आउँछन् कि त ठुलो मुहान सबैका घर घर धारा, अब जस्तै मलेन्सी के काठमाडौँमा आउने त्यो के भरे मेलन्चीको भइदियो, त्यस्तो भए त्यो एकै ठाउँमा विरोध हुन्थ्यो, एकै ठाउँमा हुन्थ्यो। अब हाम्रो साना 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 मूल छन्, त्यही पनि अब अहिलेको यो वातावरणको कारणबाट यी मूल पनि सकेसम्म सुक्दै सुक्दै गइरहेका छन्। अब वातावरणको विषयमा त्यो पुल किन सुक्यो, प्रति सानातिना ती क्लासहरू बरु लिने त्यो अब आवश्यक हो। मैले पाएन भन्ने, जो पनि मैले पाएन भन्ने।
गर्दैछौँ। कहिलेकाहीँ समस्या भएका ठाउँहरूमा पनि त्यस्तो खालको समस्या नदेखेको ठाउँ छ भने पनि हामी टोल टोलमा जाउँ, ती टोलमा भएका समस्याहरूलाई फेरि लिएर सानो योजनाले अथवा केही गर्न सकिन्छ भने पनि उहाँहरूको समाधान गर्ने बाटोतिर लागौँ। यो मेरो सुझाव र सल्लाह हो। र अर्को कुरा, हाम्रा विद्यालयहरू अधिकांश विद्यालयहरू दरबन्दी नभएका विद्यालयहरू छन्, ती विद्यालय पनि सञ्चालन गर्नुपर्ने र हाम्रो अधिकांश बजेट वडा सचिवले भने जस्तै हाम्रो विद्यालयमा लगानी छ। विद्यालयमा लगानी गरेको पैसा बाहिर संरचना देखिँदैन, त्यो विद्यालयमा सबैका बालबालिका पढ्ने भएकोले त्यो सबैसँग जोडिने विषय पनि हुन्छ र त्यहाँबाट आउने नेतृत्वले भोलिको भविष्य निर्धारण गर्ने भएको हुनाले पनि अब यो शिक्षामा लगानी, स्वास्थ्यमा लगानी बढाएको खण्डमा पक्कै पनि समाज एउटा राम्रो समाज, सभ्य समाज बन्छ। त्यो सभ्य समाज बनाउनका लागि हामी शिक्षामा लगानी गर्छौँ। अब मान्छेहरू हेर्छन् बाटोमा भएन, अरू हेर्छन् ल यो फलानु संरचना बनेन। अब न्यून स्रोत साधनले पनि सही रूपमा हामी काम गर्न सकेको खण्डमा यो राम्रो हुन्छ। र विद्यालयको हिसाबमा हाम्रोभन्दा मैले तपाईँलाई जानकारी दिनै पर्छ, हिमालय माध्यमिक विद्यालय प्रस्तावित माध्यमिक विद्यालय हो। यो चामुण्डाबिन्द्रासैनी नगरपालिकामा 13वटा माध्यमिक विद्यालय छ, त्यो मध्येको हाम्रो कान्छा मावि हो र तपाईँहरूले सञ्चालन गरेको मावि हो। अब यो मावि सञ्चालन गर्दै गर्दा एकजना अथवा दुईजनाले चाहेर मात्रै विद्यालय बन्द रहेनछ, हजुरहरूको पनि त्यहाँ सपोर्ट, साथ, सहयोग र हरेक कुरा भएको खण्डमा त्यो विद्यालयलाई राम्रो बनाउन सकिन्छ। र तपाईँहरूले गरेको लगानीलाई पनि, वडाले गरेको लगानी तपाईँ हामी सबै जनताको बजेट हो, त्यो बजेटलाई पनि विद्यालयले लगानी सही रूपमा गरे गरेन, के गरेको छ भनेर खोज्न पाउने तपाईँहरूको अधिकार पनि हो। त्यसका लागि पनि तपाईँहरू विद्यालयसँग जोडिनुहोला र हाम्रा हरेक गतिविधिमा हजुरहरूले सपोर्ट गर्नुभएको छ, सहयोग गर्नुभएको छ। म वडा कार्यालयका सम्पूर्ण पदाधिकारीज्यूहरू र हाम्रो वडाका सम्पूर्ण बुद्धिजीवीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
2081-82मा प्रदान गरिएका सेवा प्रवाह तथा विकास निर्माण सम्बन्धी विविध जनचासोका विषयमा आजको यस सार्वजनिक सुनवाई कार्यक्रममा छलफल एवं बहस गर्यौं। यो कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि र आफ्नो चासो राखेर यहाँ जो जति सेवाग्राही उपस्थित हुनुभयो, जनप्रतिनिधि हुनुभयो, शिक्षक, विद्यार्थी लगायत सम्पूर्ण कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो एउटा अभ्यास मात्र हो। आगामी दिनहरूमा, आगामी वर्षहरूमा पनि यस्ता कार्यक्रमको आयोजना हुनेछन् र यस्ता कार्यक्रमहरू हामीले सञ्चालन गर्नेछौँ भन्दै आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि सम्पूर्ण अघि भएका सभाध्यक्षज्यूहरूलाई उठेर ताली बजाइदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तुत पनि बिदा चाहन्छु। नमस्कार।
ल।